नमस्ते साथीहरू, स्वागत छ आजको यस भिडियोमा। साथीहरू, आजको यस भिडियोमा हामीले मौद्रिक नीतिले ल्याएको विभिन्न नीतिहरू जसले शेयर मार्केटलाई चाहिँ प्रत्यक्ष रूपमा प्रभाव पारेको छ र त्यसको प्रभाव स्वरूप यही साताबाट चाहिँ शेयर मार्केट उकालो लाग्ने क्रम जारी छ, सोही कुराका बारेमा चाहिँ आज हामी पोइन्ट वाइज कुरा गर्नेछौँ र ती पोइन्टहरूमा चाहिँ ती मौद्रिक नीतिमा भएका मुख्य कुराहरू जसले शेयर मार्केटलाई चाहिँ प्रत्यक्ष प्रभाव पारेको छ ती कुराहरूलाई चाहिँ प्रश्न पार्ने कोसिस गर्नेछौँ। त्यसैले यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै शेयरसँग सम्बन्धित भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। साथीहरू, नेपाल राष्ट्र ब्याङ्कले यही 2079 असाढको 31 गते शुक्रबारका दिन आर्थिक वर्ष 2079-80 को मौद्रिक नीति सार्वजनिक गरेको थियो। मौद्रिक नीति भनेको कुनै पनि देशको केन्द्रीय ब्याङ्कले ल्याउने बृहत आर्थिक नीतिलाई मौद्रिक नीति भनिन्छ। मुलुकभित्र हुने पैसा अर्थात् मुद्राको व्यवस्थापन, महँगी नियन्त्रण, मुलुकले बाहिरबाट प्राप्त गर्ने आम्दानी र खर्च सन्तुलन र वित्तीय क्षेत्रको स्थायित्व मौद्रिक नीतिका उद्देश्यहरू हुन आउँछ। यसरी मौद्रिक नीतिले चाहिँ समग्र मौद्रिक व्यवस्थालाई चाहिँ समेट्ने गर्दछ। नेपाल सरकारको स्वायत्त निकाय नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याएसँगै शेयर मार्केटमा सकारात्मक प्रभाव पर्न गएको छ। त यस मौद्रिक नीतिमा के के कुराहरू रहेका छन् त ती कुराहरू चाहिँ हामीले पोइन्ट वाइज लिएर आएका छौँ। ती पोइन्टहरू चाहिँ हामीले जम्मा 5वटा पोइन्टहरूमा समेट्ने कोसिस गरेका छौँ। ती पोइन्टहरूका बारेमा चर्चा गरौँ। मौद्रिक नीतिले एउटा महत्त्वपूर्ण पक्षको रूपमा एउटै ब्याङ्कबाट 12 करोडसम्म शेयर कर्जा पाइने भन्ने पोइन्टलाई चाहिँ समेटेको छ। साथीहरू, नेपाल राष्ट्र ब्याङ्कले यसअघि शेयर धितो कर्जामा गरेको कडाइलाई केही सहज बनाएको छ। अब ग्राहकले एउटै ब्याङ्कबाट 12 करोड रुपैयाँसम्म कर्जा लिन पाउने भएका छन्। यसअघि राष्ट्र ब्याङ्कले साउनबाट एउटै ब्याङ्कबाट ग्राहकले अधिकतम 4 करोड र सबै ब्याङ्किङ प्रणालीबाट कुल 12 करोड रुपैयाँ मात्र कर्जा लिन पाउने व्यवस्था गरेको थियो। यो व्यवस्थाले शेयर बजारमा आपूर्ति बढेको भन्दै नीतिको विरोध गरेका थिए। अब भने व्यक्ति वा स्वार्थ जोडिएको समूह संस्थाले एउटै ब्याङ्कबाट 12 करोड रुपैयाँसम्म कर्जा लिन पाउनेछन्। यो नियम लगानीकर्ताहरूमाझ 4-12 को नियमको रूपमा समेत चर्चित थियो। शेयर ब्रोकर मार्फत मार्जिन कर्जा नियमित र व्यवस्थित हुँदै गएपछि यस्तो व्यवस्था हटाइने भएको छ। यो सँगै अब शेयर मार्केटमा चाहिँ कारोबार बढ्ने देखिन्छ। यस्तै मौद्रिक नीतिमा अब मर्जरमा जाने ब्याङ्कले पुससम्म सुविधा पाउने भन्ने कुरालाई पनि समेटिएको छ। यसले वाणिज्य ब्याङ्क र लघुवित्त वित्तीय संस्थाहरू एक आपसमा आफ्नै वर्गभित्र गाभी वा प्राप्ति भएमा 2079को पुस मसान्तभित्र एकीकृत कारोबार गरेमा मर्जर तथा प्राप्ति सम्बन्धी छुट तथा सुविधा प्राप्त हुने भएको छ। यो सुविधा गत असारसम्मको लागि मात्रै दिइएको थियो। राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कहरूको मर्जर तथा प्राप्ति प्रक्रियालाई प्रोत्साहन गर्न ल्याएको सहुलियत कार्यक्रमले पुससम्म निरन्तरता पाएको हो। राष्ट्र ब्याङ्कले मर्जर प्रक्रियामा जाने र गएका ब्याङ्कहरूलाई 9 किसिमका सहुलियत दिएको छ। तोकिएका क्षेत्रमा अनिवार्य प्रवाह गर्नुपर्ने कर्जाका लागि 1 वर्षको समयसीमा थपिएको छ। साथीहरू, मर्जर तथा प्राप्तिपछि यी ब्याङ्कहरूले निक्षेपको 3% अनिवार्य रूपमा यस्तो मौज्दात राख्नुपर्नेछ। त्यस्तै 1 वर्षसम्म वैधानिक तरलता अनुपातमा पनि 1% बिन्दुले छुट हुनेछ। हाल यस्तो अनुपात 10% रहेको छ। यसले गर्दा ब्याङ्किङ क्षेत्रमा चाहिँ सकारात्मक प्रभाव पर्न गई त्यसको प्रभाव चाहिँ शेयर मार्केटमा पर्नेछ। मौद्रिक नीतिले अब मर्जरको समय शेयर कारोबार नरोकिने भनेको छ। साथीहरू, अब मर्जरको समयमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको शेयर कारोबार रोक्का नहुने भएको छ। राष्ट्र ब्याङ्कले मौद्रिक नीति 2079-80 मा यस्तो व्यवस्था गरिने उल्लेख गरेको छ। मौद्रिक नीतिमा मर्जर तथा प्राप्तिको समय धितोपत्र कारोबार रोक्ने सम्बन्धमा यस ब्याङ्कले जारी गरेको विद्यमान नियमावली खारिज गरी धितोपत्र बोर्डको नियमावली बमोजिम हुने व्यवस्था मिलाइने उल्लेख गरेको छ। त्यसैले यसअघि हुने गरेको मर्जर हुँदाखेरि शेयर कारोबार रोकिने कुरालाई चाहिँ यसले बन्देज गर्नेछ। यसबाट शेयर मार्केटमा चाहिँ सकारात्मक प्रभाव पर्ने देखिन्छ। त्यस्तै मौद्रिक नीतिमा कर्जा निक्षेप अनुपातमा ऋणपत्र जोड्न पाउने अवधि थपिने भनिएको छ। यसले ब्याङ्क तथा वित्तीय संस्थाले जारी गरेको ऋणपत्रलाई कर्जा निक्षेप अनुपातमा गणना गर्न पाउने अवधि अब 2080 असारसम्मको लागि थपिएको छ। गत असारबाट राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई कर्जा र निक्षेपको अनुपात अर्थात् सिडी रेसियो 90 कायम गर्नुपर्ने र त्यसमा ऋणपत्र जोड्न नपाइने व्यवस्था गर्ने तयारी गरेको थियो। तर अब ब्याङ्कहरूले आफूले सङ्कलन गरेको निक्षेपमा पुनर्कर्जा र ऋणपत्र समेत जोडेर जति हुन आउँछ त्यसको 90% कर्जा लगानी गर्न पाउनेछन्। यसले गर्दाखेरि ब्याङ्किङ क्षेत्रबाट पनि शेयर मार्केटमा सकारात्मक प्रभाव पर्ने देखिन्छ।
साथीहरू, मौद्रिक नीतिमा मूल्य वृद्धिलाई 7% पुर्याउने र कर्जा विस्तार 12.6% पुर्याउने भन्ने लक्ष्य लिएको छ। यसले राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षमा मूल्य वृद्धि दर 7% पुग्ने प्रक्षेपण गरेको छ। आर्थिक वर्ष 2078/79 मा उपभोक्ता मुद्रास्फीति औसत 6.5% भित्र सीमित राख्ने लक्ष्य लिएको थियो। तर 2079 जेठ महिनामै वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 8.56% पुगेको छ। फागुनदेखि मूल्य वृद्धि दर 7% माथि छ। वार्षिक औसत मूल्य वृद्धि दर भने 6.09% रहेको छ। त्यसै निजी क्षेत्रतर्फ भने कर्जाको वृद्धि दर 12.6% रहने लक्ष्य लिएको छ। गत आर्थिक वर्ष 2078/79 मा वर्ष निजी क्षेत्रतर्फ जाने कर्जा विस्तार 19% हुने प्रक्षेपण गरिएकोमा यस्तो कर्जा लगानी 16%मा सीमित भएको देखिन्छ। गत आर्थिक वर्षको सुरुमा भने 31%सम्म कर्जा वृद्धि भएको थियो। आर्थिक वर्षको मध्यपछि भने कर्जा विस्तार सुस्तिएको थियो। अब भने मौद्रिक नीतिबाट कर्जा विस्तारलाई चाहिँ 12.6%सम्म पुर्याउने भएपछि यसबाट चाहिँ सेयर मार्केटमा सकारात्मक प्रभाव पर्ने अपेक्षा गर्न सकिन्छ। यसरी नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याएसँगै यसबाट सेयर लगानीकर्ता साथीहरूमा सकारात्मक प्रभाव पर्न गई समग्रमा सेयर मार्केटमा सकारात्मक प्रभाव पर्न गएको छ, जसले गर्दाखेरि बजार उकालो लाग्ने क्रम जारी रहेको छ। ल त साथीहरू, आजको यो भिडियोमा यति नै। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद।